आउनुहोस् हामीहरू पुस्तक प्रकाशको 19औं अध्यायमा पल्टाउनेछौँ। पुस्तक प्रकाशको 19औं अध्यायमा धेरै महत्त्वपूर्ण कुरा उल्लेख भएको छ। विश्वमा भविष्यमा ठुला दुईवटा युद्ध हुने पक्का गरिएको छ। एउटा आर्मागेडोनको युद्ध, अर्को गोग र मागोगको युद्ध। विश्वमा लडाइँहरू भए, जसलाई प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नामहरू दिइएको छ। तर आउनेवाला युद्ध चाहिँ नि यी अघिका युद्धहरू जस्ता हुने छैन। यो विशेष र अत्यन्तै भयानक हुनेछ, किनभने यस युद्धमा परमेश्वरको हात रहन्छ। हारमागेडोन अथवा आर्मागेडोनको युद्ध र गोग र मागोगको युद्ध। र हामी सोच्दैनौँ वा हामीले सोच्न मिल्दैन कि अब संसारमा युद्ध हुँदैन होला, तेस्रो विश्वयुद्ध पनि होला। हारमागेडोनको युद्ध अगाडि तेस्रो, चौथो, पाँचौँ, छैटौँ पनि हुनसक्छ। किन लेखिया छ, लडाइँहरू हुनेछन्, लडाइँका हल्लाहरू हुनेछन्। तर परमेश्वरबाट निर्धारित स्वयं परमेश्वर संलग्न हुने दुईटा युद्धहरूको बारे बाइबलले बयान गर्छ। एउटा हारमागेडोनको युद्ध जो प्रकाश 19 अध्यायमा उल्लेख भएको छ, अर्को गोग र मागोगको युद्ध जो 20 अध्यायमा उल्लेख भएको छ। र त्यस अगाडि हारमागेडोनको युद्ध अगाडि थुमाको विवाह हुन्छ। विवाह हामी सबैलाई मनपर्ने कुरा हो। अब विवाहको सिजन आएको छ होला, अब विवाहहरू निकै हुन सक्छ। होस् पनि धेरै युवाहरू बढ्ने क्रममा युवाहरूको विवाह हुनुपर्दछ। यो पनि मण्डलीलाई दिएको एउटा आशिष हो। विवाह रोकिनु आशिष हो, विवाहहरू हुनु आशिष हो, उहाँको इच्छा हो। उहाँको समयमा विवाहहरू हुन आवश्यक छ। र पाउँछौँ 19 अध्याय 1 पदमा, अनि यी कुराहरू पछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हल्लेलुया, प्रभु हाम्रो परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ्य। यी कुराहरू पछि, अर्थात् परमेश्वरको न्यायहरू पछि जो महासङ्कटको दिनहरूमा गरिएका थिए, 6 अध्यायदेखि 18 अध्यायका खण्डहरूमा परमेश्वरका डरलाग्दा न्यायहरू पृथ्वीमाथि कसरी आउनेछ, त्यसको एक पछि गर्दै अर्को अविरल त्यो घटनाको विवरण दिइएको छ। यी कुराहरू पछि, डरलाग्दा ती न्यायहरू पछि, किनकि अब नयाँ अवस्थाको सृजना हुँदैछ। यस नयाँ अवस्थाको सृजना क्रममा 4 पटक हल्लेलुया शब्द आएको छ। नयाँ नियममा जम्मा 4 पटक हल्लेलुया शब्द प्रयोग भएकोमा चारै पटक यस अध्यायमा उल्लेख छ। किनकि यस अध्यायमा थुमाको विवाहको उल्लेख छ। र थुमाको विवाह स्वर्गमा भयङ्कर ठुलो अपेक्षा गरिएको महत्त्वपूर्ण घटना हो। हामी मण्डलीहरूले अपेक्षा गरेका धेरै महत्त्वपूर्ण घटना थुमाको विवाह, अर्थात् ख्रीष्ट र मण्डली बीचको मिलन। यो नहुँदासम्म हामीलाई गाह्रो छ। यो नहुँदासम्म हामी पृथ्वीमा डुलिरहेका छौँ, धेरै पीडित छौँ। मगनी भइसकेको छ तर विवाह भएको छैन। र विवाहले अब दुलही र दुलहा बीच मिलन गराउँछ, एकसाथ सदाको लागि रहनको लागि त्यो समय दिलाउँदछ।
यसरी हामी यस 19 अध्यायको 1, 3, 4 अनि 6 पदहरूमा चारपल्ट हल्लेलुया शब्द पाउनुहुन्छ, हामी पाउँछौँ। यसको अर्थ के हो त? परमेश्वरको स्तुति होस्। यो भयङ्कर ठुलो आनन्दको विषय हो। चार पटक 19 अध्यायको 1 पद, 3 पद, 4 पद अनि 6 पदहरूमा चार पटक। नयाँ नियममा त कहीँ उल्लेख भएको छैन हल्लेलुया शब्द, तर यस अध्यायमा उल्लेख भएको छ। किन युग युगहरूमा लुकिएको त्यो रहस्य मण्डली हो। त्यस मण्डली र ख्रीष्टको विवाह गजबको रहस्य, अनि त्यसले अब परिपूर्णता पाउँदैछ। त्यो कुरा अब पुरा हुन लाग्दैछ। हामी देख्छौँ 4 अध्याय नै 5 अध्यायहरूमा धेरैपल्ट परमेश्वरको प्रशंसा गरिएको छ। परमेश्वरले डरलाग्दा न्यायहरू गर्न लाग्दै हुनुहुन्छ। परमेश्वरले न्याय गर्न पर्छ। धेरै अन्यायहरू छन् संसार, धेरै न्यायका अपेक्षा गर्छ। अन्यायमा परेकाहरूले न्याय पाउनु ठुलो विजय हो। अब पृथ्वीमा ठुला ठुला न्यायहरू आउँदैछ, परमेश्वरको न्यायहरू जसको प्रतीक्षा प्रभुको जनले गरिरहेका थिए। त्यसकारण 4 अनि 5 अध्यायहरूमा उहाँको महिमा गरिएको छ, प्रशंसा गरिएको छ, किनभने न्यायहरू आउँदैछ। 5 अध्यायमा भनिएको छ, तिमीहरू अझै पर्ख। ती पवित्र जन जसले कहिलेसम्म हाम्रो लागि न्याय गर्नुहुन्न भनिरहेका छन्, हाम्रो रगतको न्याय कहिले गरेन, कहिलेसम्म नगरिने, केही समय पर्ख भनिएको छ। र प्रभुले आफ्नो समयमा न्यायहरू थाल्नुहुन्छ। पृथ्वीमा मण्डलीहरूलाई सजिलो छैन। मण्डली शारीरिक रूपमा एक्लै छ। प्रभु हाम्रो दुलहा माथि हुनुहुन्छ र शरीरमा एक दिन हाम्रो मिलन हुनेछ। अब फेरि हामीहरूले आँसु बगाउनु पर्दैन। अब हाम्रो सारा भार र फिक्री हाम्रा दुलहा ख्रीष्टले बोक्नुहुन्छ। दुलहा नहुँदासम्म दुलहीलाई धेरै गाह्रो हुन्छ, सबै आफ्नै थाप्लोमा हुन्छ। अब अन्तमा पनि यो स्तुति गरिएको छ, हालेलुया, हालेलुया। यसरी महासङ्कटका अवधिहरू 18 अध्यायमा पुरा भइसकेपछि 19 अध्याय फेरि हालेलुया अर्थात् फेरि स्तुति प्रशंसाहरू गरिएको छ। स्तुति गर्नुका थुप्रै कारणहरू थिए। सबभन्दा पहिला त हालेलुया, किनभने उहाँले शत्रुहरूबाट आफ्ना मानिसहरूको छुटकारा दिनुभएको छ, एक पद। हालेलुया, किनभने न्याय सम्पन्न गरिएको छ, दुई पद। हालेलुया, किनभने मानिसहरू विद्रोहको थायी रूपमा सामना र शासना गरिएको छ, तिनलाई शासना दिइएको छ। 3 पद लेखिएको छ, अनि फेरि तिनीहरूले भने हालेलुया, अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ। परमेश्वर जनहरूको विरोधीको शासना थायी रूपले दिइन्छ। हालेलुया, किन परमेश्वरको सार्वभौमिकता स्पष्ट देखिएको छ। 6 पदमा त्यही देख्छौँ, हालेलुया, किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। पृथ्वीले अनुभूत गर्यो। महासङ्कटका अवधिहरूमा पृथ्वीले अद्भुत अनुभूत गर्यो कि परमेश्वर हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ। र आज मानिसहरू भन्छन् परमेश्वर कहाँ छ? अन्यायहरू भइरहेका छन्, जो बदमास छ, जो दुष्ट छ तिनकै उन्नति भइरहेछ, जो इमान्दार छ तिनै पछि परिरहेछ, अन्याय र अत्याचार भइरहेका छन्, त परमेश्वर कहाँ हुनुहुन्छ? त मानिसलाई कता कता लाग्छ परमेश्वर सायद राज्य गरिरहनु भएको छैन, तर हालेलुया, किनभने उहाँले राज्य गर्नुहुन्छ, पुष्टि भएको छ। यस प्रकारले हालेलुया, बारम्बार हालेलुया। साथै 7 पदले भन्छ हालेलुयाको कारण अर्को, हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन्। हालेलुयाको अर्को कारण यहाँ छ कि परमेश्वरको आफ्नो मानिसहरूसँग अब सङ्गति हुँदैछ, मुखामुख सँगै रहने समय आउँदैछ। र यसरी दुई पदले भन्छ, किनभने उहाँका न्यायहरू सत्य र धर्ममय छन्, किनकि उहाँले त्यस महावेश्याको न्याय गर्नुभएको छ जसले आफ्नो व्यभिचारद्वारा पृथ्वीलाई भ्रष्ट पारेकी थिए र त्यसको हातबाट उहाँले आफ्ना दासहरूको रगतको बदला लिनुभएको छ। हालेलुया। किनभने उहाँले त्यस बेबिलोनको न्याय गर्नुभएको छ, महावेश्या भनिएको छ। बेबिलोन कुनै व्यक्ति होइन, महावेश्या बनाएको छ, कुनै व्यक्ति होइन, कुनै महिला होइन। यो चाहिँ त बेबिलोन हो जो सम्पूर्ण मूर्ति पूजा, मन्त्रतन्त्र, सबै अधर्महरूको र प्रणाली हो, जसले मूलभूत रूपमा परमेश्वर विरुद्धमा विद्रोह गर्छ। बेबिलोनबाट यो सुरुवात भएको हो, यसको यसलाई बेबिलोन भनेको छ, महान बेबिलोन, महावेश्या भनेको छ। अर्थात् बेबिलोन यस्तो प्रणाली हो जो सबैसँग ठिक्क हुन्छ। परमेश्वर विरुद्धमा कोही छ त्यो सबैसँग मिल्छ, कुनै पनि धर्म उसको लागि समान छ, कुनै पनि राजनीतिक प्रणाली उसको लागि ग्राह्य छ, ठिक छ, कुनै पनि कुरो ठिक छ यदि त्यो कुरा परमेश्वर विरुद्ध छ भने। र यसरी महान बेबिलोन महावेश्या जो भनिएको छ, मूलभूत रूपले यो परमेश्वर विरुद्ध छ, परमेश्वर विद्रोहको एउटा प्रणाली हो जो सुरुदेखि नै जसले काम गर्दै आएको हो। र यसर्थ हालेलुया, किनभने यस प्रणालीले, यस अधर्मको यो संसारले, यो दुष्टताको यो सिस्टमले आफ्नो व्यभिचारद्वारा पृथ्वीलाई भ्रष्ट पारेकी थिए अनि त्यसको हातबाट उहाँले आफ्नो दासहरूको रगतको बदला लिनुभएको छ। अर्थात् बेबिलोनले धेरै प्रभुको जनहरूलाई मारेका छन्। बेबिलोनले हाबिललाई पनि मारेकै हो। बेबिलोनी प्रणालीको सुरुवात कैनबाटै भएको छ। बेबिलोन मूर्ति पूजाको केन्द्र हो। मूर्ति पूजा त्यो हो कि परमेश्वरको सट्टामा कुनै कुरा राखिन्छ अगाडि, कुनै मार्ग होला, कुनै बलिदानको तरिका होला, कुनै धर्म होला, जे होला त्यो मूर्ति पूजा हो। र उसले सुरुदेखि नै विश्वासीहरूलाई मार्दै आएको छ। हाबिललाई मारेको हो र त्यसरी नै अरू थुप्रै जनहरूलाई मारेको हो। ठुलो सङ्ख्या प्रभुको जनहरू मारिँदै आएका छन्। यसर्थ हालेलुया, किनभने प्रभुले त्यसको न्याय गर्नुभएको छ र आफ्नो दासहरूको रगतको बदला लिनुभएको छ। वास्तवमा पवित्र जनहरू न्याय चाहन्छ, न्यायको खडेरी हुन्छ संसार र हामीले सही न्याय गर्न सिक्नुपर्छ। परिवारमा हामीले सही न्याय गर्नुपर्छ, नभए हाम्रा छोराछोरी बिचमा विभाजित हुन्छ, विभाजन ल्याउँछ, विद्रोह पनि ल्याउँछ। मण्डलीमा पनि सही न्याय गर्नुपर्छ। जस जस बिचमा हामी काम गर्दैछौँ सही न्याय गर्नुपर्छ, अब त्यहाँ विद्रोह हुन्छ। न्यायको आधार परमेश्वर वचन बाइबल हो। जे कुरामा बाइबल अस्पष्ट छ त्यसमा हामी बोल्नु हुँदैन, गम्भीर विषय, संवेदनशील विषयमा हात हाल्नु हुँदैन। जे कुरा स्पष्ट छ त्यसमा बोल्ने हो, गर्ने हो। जे कुरा अस्पष्ट छ त्यसमा हामी साइलेन्ट बस्न पर्ने हुन्छ। हामीले परमेश्वर हातमा राख्नुपर्छ कैयौँ विषयहरू। र न्याय पृथ्वीको लागि ठुलो खरडीको विषय हो अथवा ठुलो अभावको विषय हो। तब हालेलुया, किनभने परमेश्वरले पृथ्वीमा न्याय ल्याउनु। 3 पद उल्लेख छ, अनि फेरि तिनीहरूले भने हालेलुया, अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ। अन्तिम समयमा त्यस बेबिलोनलाई नेतृत्व गर्ने फल्स क्राइस्ट, ख्रिस्ट, झुटा ख्रिस्ट, त्यो ख्रिस्ट विरोधी मात्र होइन, त्यो फल्स क्राइस्ट हो, त्यो झुटा ख्रिस्ट हो। त्यो ख्रिस्टको विरोध मात्र गर्दैन, उसले आफ्नो ख्रिस्ट भन्छ। त्यसकारण ऊ फल्स क्राइस्ट हो, झुटा ख्रिस्ट हो। र धेरै ठाउँहरूमा मानिसहरूले आज ख्रिस्ट यहाँ वा त्यहाँ छन् भनिरहेको अवस्था हामी देख्छौँ। कसैले भन्छन् कोरियामा ख्रिस्ट छ, त कसैले भन्छन् साउथ अमेरिका ख्रिस्ट पुगे। ख्रिस्ट त्यसरी आउनुहुन्न, यो कुनामा त्यो कुनामा आउनुहुन्न। जब ख्रिस्ट आउनुहुन्छ सारा संसारले देख्नेछ भनेको छ। जसरी बिजुली चम्कँदा चारैतिर एकैचोटि चम्कन्छ, त्यसरी नै उहाँको आगमन हुँदा सारा पृथ्वीले देख्छ। तपाईँ भन्नुहोला कसरी यो सम्भव छ? किन सम्भव छ? जब सूर्यभन्दा धेरै माथिबाटै सूर्यभन्दा बढी चमकमा आउनुहुन्छ, सारा पृथ्वी चमकदार हुन्न। बलियो ठुलो ज्योतिको सामु एउटा डल्लो राख्नुहोस्, के कतै छाया पर्ला, त्यसको लाइटले चारैतिर उज्यालो नपार्ला? सूर्यको लागि हो, त्यसको आफ्नो निश्चित क्षमता छ। आधीलाई उज्यालो पर्छ, आधी अँध्यारो हुन्छ। त प्रभुको बारेमा त्यो होइन। चमकदार ज्यादै शक्तिशाली जब सूर्यको, धार्मिकताको सूर्यको उदय हुन्छ, सारा पृथ्वी उज्यालो हुन्छ, सबैलाई थाहा हुन्छ। हामी देख्छौँ उहाँको न्याय बडो डरलाग्दो हुन्छ र उहाँले उहाँको आगमनमा दुष्टलाई चरम पीडा दिइनेछ। यसले दुष्टहरूको भारी पीडालाई जनाउँछ र पापीहरू अनन्त आगोमा सदाको लागि पीडित हुनेछन्। जसरी प्रकाश 14:11 भनेको छ, प्रकाश 14:11 भनेको छ, र तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ, जसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छन् र जस कसैले त्यसको नाम निशान लिन्छ तिनीहरूले दिन रात विश्राम पाउने छैनन्। हैया अथा मरे मरे, हैया अथा भन्ने फुर्सद पनि छैन, त्यो क्षमता पनि छैन। दारा किटाइ हुनेछ, भयङ्कर डरलाग्दो दारा किटाइ हुनेछ। भनेको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ। त्यही कुरा भने हो 19:3 प्रकाश 19:3, अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ। हैया अथा मरे मरे। यो नरकको वास्तविकता हो, वास्तविकता छ। नम्बर 1, परमेश्वर स्वयंले भन्नुभएको छ नरक छ। नम्बर 2, हाम्रो विवेकले बोल्छ कि असल काम गर्नेको सजाय हुन्छ, के अरे इनाम हुन्छ, खराब काम गर्नेको सजाय हुन्छ। असल काम गर्नेलाई इनाम हुन्छ, खराब काम गर्नेलाई सजाय हुन्छ। यो हाम्रो विवेकले भन्छ। मानव विवेकको उपज हो। विश्वका राज्यहरूले यो प्रणाली अपनाउँछन्। एकातर्फ तकमा दिने, पदवीहरू दिने, अर्कोतर्फ जेल सजाय दिने, फाँसीसम्म कुराहरू छ। यो दुवै हुन्छ। यो सबै परमेश्वरबाटको प्रबन्ध हो। यसले पनि देखाउँछ परमेश्वरले पनि दुष्टलाई सजाय गर्ने प्रबन्ध गर्नुभएको छ। यदि यसो होइन भने किन हामी नैतिक जीवन जिउँ त? किन हामी सही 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 जीवन बिताउँ? जे मलाई त्यही गरौँ। यदि परमेश्वरको दण्ड छैन, न्याय छैन भने त्यो होइन, उहाँको न्याय छ, उहाँले न्याय गर्नुहुन्छ। 4 पदले भन्छ नि, 24 प्राचीनहरू र 4 जीवित प्राणीहरू भुइँमा घोप्टेर आमेन हालेलुया भन्दै सिंहासनमाथि बस्नुहुने परमेश्वरलाई दण्डवत गरे।
24 प्राचीनहरू, जसले पुरानो नियम र नयाँ नियमका ती अगमवक्ताहरू प्रेरितहरूको प्रतिनिधित्व गर्दछ, जसले परमेश्वर मण्डलीका जगहरू बसाले, परमेश्वर मण्डली अगमवक्ताहरू र प्रेरितहरूको जगमा बसालिएको मण्डलीको जग पूर्ण भयो। पुरानो नियम र नयाँ नियम, नयाँ नियम मात्र होइन, पुरानो नियम पनि, किनभने पुरानो नियम नयाँ नियमको जग हो। र हामी पाउँछौँ यी 24 प्राचीनहरूले परमप्रभु परमेश्वरमा यसरी धन्यवाद चढाए। यिनीहरूले मोशा र थोमाको गीत गाएका थिए 15 अध्यायको 3 पदमा, मोशा र थोमाको। अनि उनीहरूले यसो भन्दै परमेश्वर दास मोशाको गीत र थोमाको गीत गाउँछ, हे प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका कामहरू ठुला अचम्मका छन्। हे पवित्र जनहरूका राजा, तपाईँका बाटाहरू धर्ममय र सत्य छन्। यसरी जनहरूले थोमा र मोशाका गीत गाए। मोशा पुरानो नियम प्रतिनिधित्व, थोमा जस्तो नयाँ नियम आयो, नयाँ करार, नयाँ बाचा, र पछुरो रगतबाट भएर त उहाँको रगतद्वारा मानिसहरूको उद्धार, अनुग्रहबाट उद्धार। र हामी पाउँछौँ 19 अध्यायको 5 पदमा, अनि सिंहासनबाट यसो भन्ने गरेको एउटा आवाज आयो, हे सबै उहाँका दासहरू हो र उहाँको डर मान्नेहरू हो, दुवै साना र ठुला, हाम्रा परमेश्वरलाई प्रशंसा गर। हे सबै उहाँका दासहरू हो र उहाँको डर मान्नेहरू हो, साना ठुला सबै, सबै ठाउँमा भएकाहरू। त्यसरी सबै मानिसहरूले परमेश्वर न्यायको कारण उहाँलाई धन्यवाद दिन आह्वान गरिएको छ। उहाँको न्याय धन्यवादको कारण हो। न्याय गर्नुहुन्न, धन्यवाद दिन सकिन्न। उहाँले न्याय गर्नुहुन्न, दुष्टलाई सधैँ सदाका लागि त्यही रूपमा रहन दिनुहुन्छ भने त्यो त राम्रो भएन। तर न्याय गर्नुहुन्छ, यस कारणले धन्यवाद दिनुपर्छ। यसो गर्नु उचित छ, किनकि परमेश्वर न्यायहरू धर्ममय छन्। उहाँलाई थाहा छ, स्पष्ट छ, कुनै व्यक्ति दुष्ट हो, खराब हो, तथापि उसलाई सिधै नरकमा अनन्त आगोमा फ्याँक्नु भएको छैन। तर समयको लागि एउटा ठाउँ राखिया छ जसलाई नरक नै भनिएको छ। त्यसपछि पुस्तकहरू खोलिनेछ, त्यो नरकमा पुगेकाहरू बौरनेछ, शरीर धारण गर्नेछ। तिमीले सोच्नेछ, अरे बाफर, म राम्रै काम गरेको थिएँ त, ठिकै हुन्छ क्यारे। तिनका कामहरू सबै बताइयो, तैँले यो दिन यो गरिस्, त्यो दिन यसो गरिस्, थाहा भएन त दोषी छस्, हो हजुर म दोषी छु, तेरो भाग अनन्त रूपमा यो ठाउँ हो। उसलाई बोल्ने ठाउँ त्यहाँ हुने छैन, पूर्ण रूपमा उसको मुख बन्द गरिनेछ। परमेश्वर न्यायहरू बडो न्यायिक छन्, सही छन्, धर्ममय न्याय। 56 लेखिएको छ, अनि मैले ठुलो भिडको आवाज जस्तै, धेरै पानीको आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने आवाज सुने, हालेलुया, किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। सर्वशक्तिमान। प्रकाश पुस्तकमा यो धेरैपल्ट दोहोरिएको छ। उहाँ सर्वशक्तिमान हो, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुपर्ने त्यो गर्नुहुन्छ। उहाँलाई रोकटोक गर्ने अरू कुनै शक्ति छैन। उहाँ सर्वशक्तिमान हो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ। बेबिलोनको प्रभावलाई विश्वबाट अब रद्द गरिएको छ। बेबिलोनको प्रभाव हरेक दिन हरेक क्षण हामी बेबिलोनको प्रभावबाट पीडित छौँ। के हो बेबिलोन? मैले भनिहालेँ, परमेश्वर विरुद्धको यो सारा प्रणाली हो। सबै खाले दुष्टता यसमा संलग्न छ।
र यो आपसमा रहेर कार्य गर्दछ। राजनीतिक, धार्मिक, यी सबैको एउटा गजबको संरचना जसले कि मूलभूत रूपमा परमेश्वरको विरुद्धमा विद्रोह गर्छ, कार्य गर्छ र पवित्र जनहरूको विरुद्धमा कार्य गर्छ। र हामी देख्छौँ कि परमप्रभु परमेश्वरले त्यसको न्याय गर्नुभएको छ। बेबिलोनको प्रभावलाई विश्वबाट रद्द गरिएको छ। 18 अध्यायसम्म आइपुग्दाखेरि अब बेबिलोनको न्याय सम्पन्न भएको छ। प्रकाश 6 देखि 18 अध्याय पढ्नुहोस्, एक पछि गर्दा अर्को छापहरू खुल्दै खोल्दै, होइन र तुरैहरू एक पछि अर्को बजाइँदै, कचौराहरू, क्रोधको कचौराहरू एकपछि अर्को खनाइँदै गर्दा पृथ्वीमा 7 वर्षे डरलाग्दो महासङ्कटको समय सम्पन्न हुन्छ। अब ख्रीष्टको राज्यको समय आइपुगेको छ। बेबिलोनको समाप्त भएको छ। यो सधैँ परमेश्वर मण्डलीको विपक्षमा उभिँदै आएको छ। यसको न्याय गरियो। 7 पदमा पाउँछ, हामी खुसी हौँ र खुबै आनन्द मनाउँ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छन्। हाम्रो मगनी भइसकेको छ। दोस्रो कोरिन्थी 11:2 भन्छ, उद्धारको समयमा हाम्रो मगनी भएको हुन्छ ख्रीष्टसँग र उठाइ लगिने दिनमा ख्रीष्टमा हाम्रो अर्पण हुन्छ र विवाह हुन्छ। त्यसपछि विवाह होस्। वास्तवमा 1000 वर्ष राज्यभरि नै विवाह भोज हुन्छ, विश्वासीहरूको विवाह भोज। बडो गजबको अनुभूति मण्डलीले त्यस बेला भोग्नेछ वा गर्नेछ। 8 पदले भनेको छ, अनि उनलाई शुद्ध र चम्किलो मेहिन मलमल पहिरने अधिकार दिइयो, किनकि मेहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू, शुद्ध र चम्किलो मेहिन मलमल। अघि अब पत्नीले शुद्ध र चम्किलो मेहिन मलमलद्वारा तयार पारिएको सुन्दर दुलहीको ड्रेस लगाउनेछ, पहिरन लगाउनेछ। अनि यो मेहिन मलमल चाहिँ के हो त? पवित्र जनहरूका धार्मिकताका कामहरू हो। र हामी आफूलाई तयार पार्दैछौँ, हरेक हप्ता जुट्दै, बुधबारको सभा पनि जुट्दै, अवसर भएसम्म जुट्दै, मूलभूत रूपमा चर्चमा हामी जुट्छौँ र हामी परमेश्वर वचन सुन्छौँ, ठिक वचन सुन्छौँ, ठिक व्याख्या गरिएको सही, ताकि हामी शर्मा नपरौँ। धन्य हुन् ती मण्डलीहरूमा जहाँ शिक्षाहरू सही रूपमा सिकाइएको छ। त्यही मण्डलीहरू हावादार सिकाउँछ, कहाँ कहाँ कुराहरू गर्छ, अनेक उदाहरण ल्याउँछ, वचनभन्दा गफ बढी गर्छ, उदाहरण बढी, कथा बढी, अनि धेरै विश्वासीहरू सत्यताबाट भड्किएका छन्, धेरै झुटा शिक्षाहरूको आहारा बनेका छन्। तर पवित्र वचनको सही शिक्षाद्वारा हामी आजभन्दा भोलि र भोलिभन्दा पर्सि शुद्धिकरण हुँदै जान्छ। शुद्धिकरण कसरी सम्भव छ? उहाँको वचनलाई स्वीकार गर्दै, त्यस अनुरूप आफूलाई सुम्पदै, हिजोभन्दा आज हामी अझ परिपक्व, आजभन्दा भोलि अझ परिपक्व, हिजोभन्दा आज हामी अझ असल काम गर्नेहरू, धार्मिकताका काम गर्नेहरू, आजभन्दा भोलि अझ धार्मिक काम गर्नेहरू। अर्थात् धार्मिक काम के हो त? ठिक काम, राइटबाट राइचस, ठिकबाट धार्मिकता। बाइबल ठिक हो, परमेश्वर ठिक हो, यस मुताबिक ठिक हुनलाई परमेश्वरको आज्ञा छ। यस अनुसार हामी आफूलाई हिजोभन्दा आज, आजभन्दा भोलि सिद्ध पार्दै लैजान्छौँ। विद्रोही होइन, आजभन्दा भोलि विद्रोही भयो, भोलिभन्दा अझ पर्सि विद्रोही, एकअर्का विद्रोह, अगुवाको विरुद्ध विद्रोह, यो त कुरूपतातर्फ गयो।
सुन्दरतातर्फ गएर हिजोभन्दा आज नम्र हुनु छ, आजभन्दा भोलि हामी नम्र हुनु छ, अझ प्रेमी हुनु छ, अझ विश्वसनीय हुनु छ। यसरी मण्डलीले आफूलाई तयार पार्छ। र 19 अध्यायको 9 पद लेखिया छ, तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने, परमेश्वर सत्य वचनहरू यिनै हुन्। थुमाको विवाह भोजमा बोलाइएका धन्य हुन्। हामी देख्छौँ तिनले 1000 वर्ष राज्यमा ख्रिस्टसँगै आनन्द मनाउनेछ पृथ्वीमा अनि अनन्ततामा प्रवेश गर्नेछ। के अचम्मको योजना छैन परमेश्वरको? के हामी परमेश्वरद्वारा भ्रमित बनाइएका छौँ? उहाँले सही सिकाउनु भएको छ, सही मार्गदर्शन दिनुभएको छ। 10 पदमा लेखिएको छ, अनि तिनलाई दण्डवत गर्न म तिनका पाउमा परेँ र तिनले मलाई भने, हेर तिमीले यसो नगर, म त तिम्रो सङ्गी दास र तिम्रा भाइहरूको जससँग येशूको गवाही छ, परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो। त दण्डवत त परमेश्वरलाई हो, स्वर्गदूतलाई होइन, मान्छेलाई होइन। यसर्थ स्वर्गदूतले रोके, यो इमान्दारिता हो। लुसिफरले यस कारणले चुके, लुसिफर कि उनले आफूले ढोग्न लगा, तर बाँकी दूतहरूले त्यो गर्दैन, मलाई होइन उहाँलाई ढोग्नुपर्छ। र हामीले पनि यही सिकाउनुपर्छ विश्वासहरूलाई, मलाई ढोग्ने होइन, प्रभुलाई हो। धेरैपल्ट मानिसहरू अक्षरश ढोग्ने काम नगरे पनि एक खाले ढोग्ने काम गर्छ, झुकाव राख्छन्, अनावश्यक झुकाव, झुकाव परमेश्वरतर्फ, ढोग्ने उहाँलाई। र परमेश्वर नै बलिदानको योग्य हुनु, अरे धन्यवादको योग्य हुनुहुन्छ, उहाँलाई नै हामीले धन्यवाद गर्नुपर्दछ। 11 पद लेखिएको छ, अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वसयोग्य र सत्य भनिनुहुन्छ, अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ। उहाँको आगमनको अब विवरण सुरु भयो, साँच्चैको अब विवाह सुरु हुने भयो है। यसरी स्वर्ग खोलिएको देखियो, अथवा विशेष नयाँ चरणको सुरुवात भयो। अब ख्रिस्ट आफ्नो राज्य स्थापनाको लागि पृथ्वीमा आउन लाग्नुभएको थियो। ख्रिस्टको राज्यको बिउ छरिएको छ 2000 वर्ष अगाडि। तर सानो ढुङ्गा माथिबाट आफै खस्दै त्यो महान मूर्तिको टाउकोमा अरे खुट्टामा बजारिएको छ, त्यसलाई चकनाचोर पारिएको छ, धुलो पिठो पारिएको छ। अनि त्यो सानो चट्टान बढ्दै र बढ्दै गएको छ र विश्वभर ढाकिने क्रममा छ। पुरै ढाकिएको छैन, तर सबै कुना कन्दरा केही न केही रूपमा ढाकिँदै गएको अवस्था छ। सुसमाचारद्वारा जब ख्रिस्ट आउनुहुन्छ, सारा पृथ्वी त्यस ढुङ्गाले ढाकिनेछ। उहाँको राज्यको अधिकारले शासन गरेको छ। आज विश्वासी हृदयहरूमा शासन गरिएको छ। हामी जो मण्डलीका सदस्यहरू छौँ, उद्धार पाएकाहरू परमेश्वर राज्यका पनि सदस्यहरू हौँ। मण्डली र परमेश्वर राज्य बिचमा अन्तर छन्, केही अन्तरहरू छन्। मण्डलीका कति सदस्यहरू उद्धार नपाएको हुनसक्छ, तर परमेश्वर राज्यका हरेक सदस्य मुक्ति पाएको हुन्छ। अर्थात् साँचो गरी मुक्ति पाउनेहरूको विश्वव्यापी समूहलाई परमेश्वर राज्य भनिएको छ, जसको राजा ख्रिस्ट हुनुहुन्छ, जस बिचमा ख्रिस्टको राज्य चलिरहेको हुन्छ। त तपाईँ मण्डली सदस्य त हुनुहुन्छ कि परमेश्वर राज्यको सदस्य हुनुहुन्छ? त्यो जाँच्न निकै महत्त्वपूर्ण कुरा हुन्छ, किनकि परमेश्वर राज्य नयाँ गरेर मात्रै प्रवेश हुन्छ, नयाँ गरी जन्मेर मात्रै प्रवेश हुन्छ।
र मण्डलीमा चाहिँ झुक्किएर बप्तिस्मा दिन सक्छ, नयाँ गरी नजन्मे पनि मण्डलीको सदस्य हुन सक्छ। र परमेश्वर राज्य आत्मिक राज्य हो, त्यसमा केवल मुक्ति पाउनेहरू मात्र हुन्छन्। को को त्यस राज्यमा छन् भनेर भन्न गाह्रो छ, तर त्यसमा हुन आवश्यक छ। त्यसैले उहाँ आफ्नो राज्यका लागि आउँदै हुनुहुन्छ। उहाँको आगमनको लागि स्वर्ग ढोका खोलियो। सेतो घोडामा चढ्दै आउनुभयो। सेतो घोडाले शान्तिको चित्रण गर्छ, विजयको चित्रण गर्छ। र त्यसमा बस्नुहुने विश्वासयोग्य र सत्य हुनुहुन्छ। उहाँ प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ, उहाँका वचनहरूमा सत्य हुनुहुन्छ। र 12 पद लेखिएको छ, अनि उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए, उहाँको शिरमाथि धेरै मुकुटहरू थिए, अनि उहाँको एउटा नाम लेखिएको थियो जसलाई उहाँले बाहेक अरू कसैले जान्दैन थियो। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। यसरी उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरालाई यसले प्रकट गर्छ। उहाँको व्यक्तित्व भयानक छ। परमेश्वरले सिधा हेर्न सक्ने छैन, ख्रीष्टलाई सिधा हेर्न सक्ने छैन। साथै उहाँका आँखाहरू सारा विश्वभर व्याप्त छ। उहाँको आँखाबाट कुनै कुरा छिप्न सक्दैन। र धेरै मुकुटहरू छन् उहाँका, अर्थात् उहाँ राजाहरूका राजा हुनुहुन्छ, सबैको राजा। उहाँको एउटा नयाँ नाम भनिएको छ, ख्रीष्टको नयाँ नाम। अघि यो विशेष नामको उल्लेख गरेको छ। उहाँको एउटा नयाँ नाम लेखिएको थियो जसलाई उहाँले बाहेक अरू कसैले जान्दैन थियो। 13 पद, अनि उहाँले रगतमा चोपिएका पोसाक पहिरनु भएको थियो, अनि उहाँको नाम परमेश्वर वचन भनिन्छ। अब यो रगत के को रगत? मूलत उहाँको कलवरी क्रुसमा बगाइएको रगत हो। आर्मागेडनको युद्धको लडाइँ हो। शैतान र मृत्यु विरुद्धको भयङ्कर डरलाग्दो मृत्यु, भयङ्कर डरलाग्दो उहाँको युद्ध, जो आफ्नो रगतद्वारा, आफ्नो मृत्युद्वारा उहाँले सम्पन्न गर्नुभएको छ। शैतानले रोक्न चाहेको हो येशू ख्रीष्टको क्रुसको बलिदान नहोस्, बरु काहीँ कतैबाट हम फालेर कि घचेटेर कि तरबारद्वारा कि मार्न चाहेको, ताकि बलिदानको जुन विधि हो त्यो विधि बाहिर उहाँको मृत्यु होस्। तर परमेश्वरले आफ्नो समयमा, ख्रीष्टले आफ्नो समयमा उहाँमा यो सिद्ध बलिदान अर्पण गर्नुभयो। शैतान पराजित भयो। 14 पदमा लेखिया छ, अनि सेतो र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा उहाँका पछि पछि लागे। ठुलो सङ्ख्यामा स्वर्गदूतहरू छन्। सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा उहाँका पछि पछि लागे। ठुलो सङ्ख्यामा स्वर्गमा स्वर्गदूतहरू छन्। त्यति मात्र होइन, विश्वासीहरू पनि छन्। प्रभुको आगमनमा स्वर्गदूतहरू आउँछन् उहाँका साथसाथ विश्वासीहरू पनि आउने कुरा छ। 15 पद लेखिया छ, अनि त्यहाँ त्यही तरबारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँका मुखबाट एउटा लाग्ने तरबार निस्कन्छ, अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मध्यको कोल कुल्ची मुल्ची गर्नुहुनेछ। भयङ्कर लाग्ने तरबार उहाँको मुखमा हुनेछ। तरबार वचनको तरबार हो। आज हाम्रो हातमा छ बाइबल। बाइबल संसारमा बडो अचम्मको शक्तिशाली हतियार हो। धेरै मानिसहरू बाइबलसँग डराउँछन्।
अरू कुरा ल्याउनुहोस्, बन्दुक ल्याउनुहोस्, पेस्तोल ल्याउनुहोस्, त बाइबल नल्याउनुहोस्। यस्तो सोच भएकाहरू छन्। बाइबल भेटिएको मानिसलाई जेल सजायको कुराहरू छ, किनभने यसले उथल पुथल पार्छ, मानिसहरूलाई अन्धकारबाट ज्योतिमा ल्याउँछ। त मान्छेलाई तर्साउँछन् मानिसहरूले, बाइबल नपढ्नु भनेर। बाइबल पढ्यो भने तिमी बौलाउँछ, बाइबल पढेर निश्चित रूपमा बौलाउँछ। किनभने सबै जान खाएर, रक्सी खाएर भताभुङ जीवन बिताइरहेका र कोही एउटा सज्जन हुन्छ भने त्यो बौलाएको। सबै दुष्टै दुष्टका बिचमा कुनै मान्छे सज्जन भए त ऊ त फरक मान्छे भयो, बौलायो। त्यो अर्थमा पनि ठिकै हो। तथापि भन्न खोजेको छैन, यो बाइबल पढेर बिग्रन्छन्, नपढ्नु भनेर तर्साएको। त बाइबलले मानिसहरूलाई त्यो लाग्ने तरबार हो, सत्यतामा ल्याउँछ है। त उहाँले आफ्नो वचन अनुसार कार्य गर्नुहुन्छ। वचन जब बोल्नुहुन्छ तब कार्यहरू हुन्छ। जब उहाँले वचन बोल्नुभयो, आकाश पृथ्वी सृष्टि भयो। जब उहाँले वचन बोल्नुहुन्छ, सबै न्यायहरू सम्पन्न हुन्छ। र 16 पदमा उल्लेख छ, अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूको राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नयाँ नाम लेखिएको छ। उहाँको नयाँ नाम है, राजा र राजा, प्रभुको प्रभु, एउटा नाम लेखिएको छ। नयाँ नाम होइन, एउटा नाम लेखिएको छ। यस प्रकारले 16 पदमा उल्लेख गरेको छ कि येशूमा नै सारा विश्वको सार्वभौमिकता निहित छ भन्ने अङ्कित छ। किन उहाँ राजाहरूको राजा, प्रभु प्रभु हुनुहुन्छ र कसैले उहाँको चुनौती दिन सक्दैन। 17 पद, अनि मैले एउटा स्वर्गदूतलाई घाममा उभिरहेको देखेँ, अनि तिनले ठुलो स्वरले आकाशको बीचमा उड्ने सबै चराहरूलाई यसो भन्दै कराए, महान परमेश्वरको भोजमा आएर भेला हो। हारमगेडनको युद्धको सङ्केत गरेको छ कि तिमीहरूले राजाहरूको मासु, मुख्य कप्तानहरूको मासु, शक्तिशाली मानिसहरूको मासु, घोडाहरू र ती माथि बस्नेहरूको मासु, साथै स्वतन्त्र कमरा, ठुला र साना सबैको मासु खाओ। हारमगेडनको युद्ध जो आउँदैछ प्रियहरू, सारा विश्व युद्धको लागि तयार हुँदैछ। ठुलो मात्रामा राष्ट्रहरूले सैन्य खर्चमा वृद्धि गराउँदै आएको छ। ठुलो मात्रामा सैन्य खर्चमा मानिसहरूले वृद्धि गर्दै आएको छ। यो विश्वकै सबैभन्दा ठुलो नरसंहार हुनेछ। त्यस बेलासम्मकै सबैभन्दा ठुलो नरसंहार, डरलाग्दो युद्ध, जसमा परमेश्वरको क्रोध पोखाइन्छ। जलप्रलय पछिकै सबभन्दा ठुलो यो नरसंहार। पहिलो र दोस्रो विश्वयुद्धलाई बिर्साउने डरलाग्दो नरसंहारको बाइबलले गर्छ। तपाईँ एकैछिनलाई प्रकाश 14 अध्यायमा जानुहोस्, त्यहाँ दुई कट्नीहरूको उल्लेख गरेको छ। दुई कट्नीहरू, एउटा विश्वासी कट्नीहरू, अर्को अविश्वासी कट्नी। विश्वासी कट्नीको बारेमा 14 देखि 16 उल्लेख छ। 16 पदले भन्छ, बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कट्नी भयो, अन्नलाई धनसानो राखियो। अब अर्को कट्ने 17 पद, अनि अर्को एउटा स्वर्गदूत स्वर्गमा भएको मन्दिरबाट बाहिर आए, उनको साथमा एउटा लाग्ने हँसिया थियो। अनि आगोमाथि अधिकार भएको अर्को एउटा स्वर्गदूत वेदीबाट बाहिर आए, अनि जससँग लाग्ने हँसिया थियो, उनलाई ठुलो स्वरले यसो भन्दै कराए, आफ्नो लाग्ने हँसिया चलाऊ र पृथ्वीका अङ्गुरको झुप्पाहरू जम्मा पार, किनकि त्यसका अङ्गुरहरू पुरै पाकिसकेका छन्। अनि त्यस स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीको अङ्गुर जम्मा पारे। अनि त्यसलाई परमेश्वर क्रोधको अङ्गुर पेल्ने ठुलो कोलभित्र हाले। विश्वास नगर्नेहरू विरुद्धको न्याय, दोषको न्याय। परमेश्वरले आफ्नो नाङ्लो चलाउनुहुन्छ, अन्नलाई भण्डार राखिनेछ, भुसलाई चाहिँ आगोमा फ्याँकिनेछ। यहाँनिर दुई कट्नीको उल्लेख गरेको छ। अघिल्लो कट्नी विश्वासीहरूलाई, विश्वासीहरूलाई पहिला उठाइन्छ।
विश्वासीहरूलाई प्रभुको आगमन अर्थात् आकाशमा आउनुहुने समयमा सबै लगिनेछ। बाँकी संसारमाथिको न्याय, विशेष गरेर हारमगेडनको युद्धको कुरा उल्लेख गरेको छ। सहरदेखि त्यो बाहिर बाहिर त्यो अङ्गुर पेल्ने कोल कुल्ची मिल्ची गरियो अनि त्यस कोलबाट घोडाहरूका लगामसम्म पुग्ने गरी 200 माइलसम्म रगत निस्क्यो। त्यति टाढोसम्म बग्नु हिसाब गर्न सक्छन् मानिसहरूले। सामान्यतः नदीको चौडाइ कति छ, कति हुन्छ? नदीको उचाइको कुरा गरेको छ। घोडाको लगाम होला 6 फिट 7 फिट होला, लम्बाइको बयान गरेको छ 200 माइल। एउटा मानिस रगत कति लिटरको हुन्छ? कति लाख कति करोड मान्छे मारिनु होला। हामी प्रकाश 16 अध्यायमा हेर्न हामी सक्छौँ। यो भयङ्कर डरलाग्दो युद्ध हुनेछ। हारमगेडनको युद्ध डरलाग्दो युद्ध हुन्छ। र हामी पाउँछौँ 16 अध्यायको 12 देखि खण्डमा, अनि छैटौँ स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खनाए अनि पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। युफ्रेटिस नदीलाई सुकाइयो ताकि पूर्वबाटको सेना जान सकोस्। चाइनिज सेना, भारतीय सेना, नेपाली गोर्खाजहरू, पाकिस्तानी सेना, धेरै सेना पूर्वमा छन्, जापानिज सेना जति पनि छन् सबै जानुपर्छ। त्यसको लागि ठुलो बाटो चाहिन्छ। सम्पूर्ण युफ्रेटिस नदी सुक्नुपर्छ। मैले त्यस अजिङ्गरको मुखबाट, त्यसको पशुको मुखबाट र त्यस झुटा भविष्यवक्ताको मुखबाट निस्केका भ्याकुताहरू जस्ता तीनवटा अशुद्ध आत्मालाई देखेँ। त कसरी पृथ्वीका सारा सेना जम्मा हुँदो रहेछ? किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्माहरूका आत्मा हुन् जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाइँमा तिनीहरूलाई भेला गर्नका निम्ति पृथ्वीका र सारा संसारका राजाहरूका जानेछ। चिन्ह चमत्कारको माध्यमबाट धेरैलाई ख्रिस्ट विरुद्धको लडाइँमा भेला गरिन्छ। चिन्ह चमत्कार निकै खतरनाक कुरा। चिन्ह चमत्कार पछि लाग्दा हारमगेडन युद्धमा हामी जानेछौँ, ख्रिस्ट विरुद्ध लडाइँको लागि तयार हुनेछौँ। हामीले त्यहाँसम्म पुर्याउन सक्छौँ। चिन्ह चमत्कार पछि लाग्नु चाहिँ खतरनाक कुरा हो। प्रभुले भन्नुभयो, हेर म चोर झैँ आउँछु। 15 पद, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्नो लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हारमगेडोन भनिने ठाउँमा भेला पार। सारा विश्वको सेना, पश्चिमको सेना, उत्तरको सेना, दक्षिणको सेना, पूर्वको सेना सबै नै हारमगेडोन भन्ने ठाउँमा भेला गरियो। यो इस्राएलको एउटा विशाल गालिल भ्यालीको एउटा गाउँ हो मगिद्दो, जुन भ्याली धेरै पटक इतिहासमा लडाइँ लडाइँ भएका भ्याली हो। लाखौँ र करोडौँ सेना त्यहाँ छाउनी हालेर बस्न सकिन्छ, बसाउन सकिन्छ। सहर बाहिर हुनेछ, अर्को ठाउँमा हेऱ्यौँ सहर बाहिर कोल हालिनेछ। यरूशलेममा हुने छैन यो लडाइँ, यरूशलेम बाहिर उत्तरी गालिलको कुरा देखिन्छ हारमगेडोन। र यस प्रकारले सारा जातिहरू ख्रिस्ट विरुद्ध वा झुटो ख्रिस्टको सेनामा यसरी भर्ना भइरहँदा, ख्रिस्टको विरुद्ध, इस्राएलको विरुद्ध तयारी भइरहँदा प्रभुले तिनलाई कोलमा अङ्गुर पेले जस्तै पेल्नुहुन्छ र तिनको रगत 200 माइलसम्म बग्नेछ। नेपालको लम्बाइ चौडाइ 200 माइल छैन, 150 समथिङ छ। सगरमाथादेखि कोशी ब्यारेज त्योभन्दा अझ तल छ। त्यति टाढा यसको लम्बाइ हुनेछ त नदीको, रगतको नदी यसरी बग्नेछ। र यसरी 19 अध्यायले भन्छ कि त्यो डरलाग्दो लडाइँ हुनेछ। 19 पद, पृथ्वीका राजाहरू तिनका सेनाहरूलाई मैले भेला भएको देखेँ। त्यो 14 अध्यायमा 16 अध्यायमा देख्नुभयो, यो सबै एउटै घटनालाई इङ्गित गरिरहेछ। यहाँ तपाईँ देख्नुहुन्छ पृथ्वीका सेनाहरू यति धेरै भेला भएको घटना कहिले थियो? अनि त्यो पशु पक्रा पर्यो जसले त्यस सेनाको नेतृत्व गरिरहेको थियो, जो चाहिँ ख्रिस्ट अथवा झुटो ख्रिस्ट हो। त्यसको साथमा झुटा भविष्यवक्ता पनि, जसले त्यसका सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेलाई धोका दिन्थ्यो। सारा विश्वमै धोका दिइरहेको थियो। यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फ्याँकिए। प्रभुले कति सुन्दर न्याय गर्नुहुन्छ। हालेलुया। चार पटक हालेलुया दोहोरिएको छ। यसै त्यो ख्रिस्ट विरोधी जो थियो, जसले पृथ्वीवासीलाई ख्रिस्ट विरुद्ध लडाइँ गर्न उक्साएको थियो, यसले देखाउँछ कि प्रियहरू, र समय आउँछ सारा विश्वभरि नै मानिसहरूको हृदय ख्रिस्ट विरोधी हुनेछ, ख्रिस्टियन विरोधी हुनेछ। त्यसको आत्माले प्रभावका रूपमा काम गर्नेछ। विश्वासीहरू लुकी लुकी हिँड्नुपर्ने अवस्था आउँछ, भूमिगत हुनुपर्ने स्थिति आउँछ। तर त्यो पक्रा पर्यो। परमेश्वर युद्धमा ख्रिस्ट विरोधीलाई मार्नु भएन, तर त्यसलाई न्यायमा उभ्याइयो र गन्धकले जलिरहेको आगो झिलमा जिउँदै फ्याँकियो। दानियल 7:11 त्यो उल्लेख भएको छ। 21 पद, अनि बाँकी रहेकाहरूलाई घोडामाथि बस्नुहुनेको तरवारले मारिए, जुन तरवार चाहिँ उहाँको मुखबाट निस्कन्थ्यो, अनि सबै चराहरू तिनीहरूको मासुले अघाए। यसले परमेश्वरको आउनेवाला भयङ्कर डरलाग्दो न्यायको उल्लेख गर्दछ। एकातर्फ थुमाको विवाह, पहिलो कटनी अनि प्रभुसँग मिलन, अर्कोतर्फ दोस्रो कटनी। र प्रभुले यी सबै समयहरू ल्याउनु हुँदैछ। यी सबै बुझेर आज हामीले के सोच्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, प्रभुले हामी सबैलाई समझ दिनुभएको होस्। प्रभुको भय मानौँ, उहाँलाई महिमा दिउँ। हामीलाई उहाँको महिमा गर्ने अवसर छ। हामी सत्यतामा आउनलाई हामीलाई अवसर छ। कोही ख्रिस्टमा आउनु बाँकी छ, ख्रिस्ट बोलाइरहनु भएको छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो रे आफ्नो प्रिय पुत्र येशू ख्रिस्टलाई पठाउनु भयो, जो हामीलाई बलिदान हुनुभयो, बौरी उठ्नुभयो, मऱ्यो मऱ्यो हुनुभयो। आज उहाँ जीवित हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ र उहाँले आफ्नो समयलाई कुरिरहनु भएको छ। उहाँले आफ्नो समयमा आफ्नो काम गर्नुहुन्छ र परमेश्वर धन्यको हुनुहुन्छ। हालेलुया, किनभने उहाँले न्याय आउनुहुनेछ।